तिम्रो दिदीहरू छन् कि छैनन्? तिम्रो दिदीहरू छन् कि छैनन्? हजारको लिए यहाँको चाहिँ नेपाली चाहिँ 200 रुपियाँ। टक्क लाएर डुङ्गामा बसिरहेको छ मजाले होइन। हेलो एन्ड नमस्ते मेरा प्यारा प्यारा साथीभाइ तथा दिदीबहिनीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ अहिले सर्ट किन्न हिँडेको यहाँको चाहिँ धेरै भयो नि त। अब एउटै सर्टमा मात्र कति भिडियो बनाउनु के, एउटै सर्टमा मात्र कति भिडियो बनाउनु, हजुरलाई देख्नलाई पनि लाज लाग्न थाल्यो होला, हग्नलाई भन्दा देख्न लाज के, यस्तै अवस्था साँच्चै भने यार। म चाहिँ त्यही भएर एउटा आज 40,000 लिएर हिँडेको टिसर्ट लिनलाई।
पाउन लाने के खान्छ?
हजुर हिँड्दै जाऊँ न उताबाट उस गर्नलाई, उताबाट लिनलाई कि। सो हामी चाहिँ उताबाट रिक्सा चढ्छौँ। म चाहिँ त्यही एउटा टिसर्ट, त्यसपछि एउटा चप्पल।
कहाँ उता टिसर्ट उताबाट कहाँ चढ्ने?
हजुर ऊ त्यो बाटोबाट चढौँ न।
कहाँ उतै जाने हिँड्दै?
तपाईँ पनि मेरो भाङकाम लगाएर हिँड्न थाल्नुभयो।
चिनेकालाई नलाने, चिनेकालाई नलाने।
हजुर त्यही नजिक त बजार किलो भनेको। उही बच्चाहरू फुटबल खेलेको देख्दा नि लास्टै रहर लागेर आउँछ र मलाई त यार। मसँग अहिले तपाईँको के भन्छ अरे जम्मा 70,000 छ यहाँको होइन। 70,000मा तपाईँको के भन्छ अरे मैले कति 16,000को मैले तेल ल्याएँ, बच्यो कति 54,000। अब 54,000मा तपाईँको के भन्छ अरे
दुईवटा सुन्तला।
दुइटा त्यो पेप्सी ल्यायो 5-5 हजारको।
ए अँ
अहिले 40,000 छ। अहिले 40,000मा तपाईँको के भन्छ अरे अहिले आउने राम्रोसँग लास्टै छ्या कस्तो बाटो आयो यार।
म त बोलेको
अफ्रिका खासमा चाहिँ यो मेडागास्कर हो होइन, अफ्रिका अफ्रिका भनेर चाहिँ मैले अपडेट गराइरहेको छु। तर के भन्छ अरे खासमा चाहिँ यो मेडागास्कर हो। मेडागास्करमा यस्तै धुलै धुलो, मतलब पानी पानी छ क्या। अनि त्यसपछि मसँग 40,000 छ। 40,000मा चाहिँ मैले अब एउटा टिसर्टलाई पर्छ 40,000, ए सरी 20,000। त्यसपछि फेरि 20,000 बच्छ, 15,000को चप्पल बच्चे 5,000। 5,000लाई कति जाने घुम्ने? यहाँ त लास्टै 40,000 20,000 30,000 भनेको पनि कस्तो सानो लाग्ने के। नेपालतिर भएदेखि 40,000 भनेको पप्पै 40,000को त पुरै के भन्छ अरे गाउँघरमा त घरै बन्छ हो, सानो सानो बन्दैन त नि।
40,000मा
बाँसको यता गरेर नि टेन्ट किन्ने, टेन्ट किन्नलाई एक हन्ड्रेडको के भन्छ अरे एक हन्ड्रेडलाई कति पऱ्यो 10-12 हजार पर्छ समथिङ। अनि दुई हन्ड्रेड टेन्ट आयो भने 20,000 भइहाल्यो। अनि 20,000को अब के भन्छ अरे करिब खर्च प्लस बाँसहरू, त्यसपछि 40,000 घर बनिहाल्यो नि त्यति।
बाँसले
अनि मैले कोठी बनाउँदा एक्लै बनाएको तपाईँको के भन्छ अरे 15,000 मात्र खर्च भएको थियो कि टेन्ट मात्र।
बस फरक हो यो पेट्रोल पम्प।
यो बस पार्क होइन, बस पार्क होइन, यो पेट्रोल पम्प। ल तपाईँ कति किलो हुन्छ जोख्नु है त?
अल्छी
अँ आपो जोख्नु जोख्नु 79 नै 82 किलो हो अप्पै। ल सर बधाई छ, ल बधाई छ, 82 किलो। म कति किलो है त? 59। ए बढिया छ यार, लास्टै बढिया छ, बढिया छ यार। म अस्ति नै कति 58 थियो, अहिले 1 किलो बढेछ यार, लास्टै छ।
कति अरे?
तपाईँ 82 how many?
82 होइन,
तँलाई बाजे 100 रुपियाँ 200 रुपियाँ काट्छ यार। या त्यस्तरी छक्काउनु त भएन नि बुढा, बुढाले छक्क्याउँछ यार। खासमा यो जोखेको चाहिँ 100-100 रुपियाँ हो, 200 रुपियाँ काटेको नयाँ मान्छे भनेर। हामी त फेरि यहाँ खेलाडी होइन पुरै।
3 किलो घटेर
मैले कता स्पोर्ट्सको देखेको थिएँ कि अरे यतातिर।
के भन्नु चिच्चाएको यो?
खै पनि के भने माछाहरूले कपडा त फेरि लास्टै बबालै छ नि यतातिर त, के गर्नु अब आफूलाई मन नपर्ने मात्र छ। एउटा स्पोर्ट्सको लिन भनेको जुत्ता चप्पल लिने सर यसलाई पनि 25,000 हो।
पोसिबल? नो पोसिबल 10,000मा। कोही जातेर यत्रोलाई नि 25,000 भन्छ यार। होइन नि 11,000 गरेर 10,000 भनेको पहिला 25,000 भन्यो, अहिले चाहिँ 11,000। No okay no no possible okay ल चेक गरौँ न।
कतिमा?
10,000मा
पहिला कति भनेको र?
25,000 पहिले भनेको गरिदिनु पर्छ। यो के भन्छ यो तिमीले राख, यो मलाई देऊ। या लास्ट सानो हुन्छ ए ल भन, ठिकै छ। स्वाखा मलाई यो दामी देखिएछ, अलिक सस्तो भन न यार। एउटा मैले यो लिएँ 10,000को, यो 10,000को लिएँ। यहाँको चाहिँ नेपाली चाहिँ 200 रुपियाँ, साउथ अफ्रिकाहरू पनि 200 रुपियाँको टिसर्ट लाएर हिँड्छ। This कतिको? आफैले के रेट लगाइदिनु यहाँ त फेरि। Same same price, no possible. Okay okay गरेर ल ठिक छ। 12,000सम्म 14 अरे 30,000
मलाई आउनु।
आउनु कति हजारसम्म भन्नु? 12,000। This 12,000। No no problem, no problem, no problem. 14 अरे लास्ट लास्ट या कतिको भन त कान्छी। पहिला चाहिँ एकदम बढाएर भन्ने, त्यसपछि फेरि घटाइदिनुको सट्टै घटाउने क्या। हो महँगो लगाएको त 28,000को।
कति हो?
पहिला कति भन्थे?
30।
लास्ट लास्ट 15,000।
मैले ल्याउनु न भयो।
नल्याउनु भयो त किन बार्गेनिङ गर्नु पर्यो। ल यहाँ चाहिँ के भन्छ अरे मेडागास्करको इन्डियन फुड चाहिँ यहाँ छ। यहाँ अस्ति हामी आएर जस्तो मजाले चिया खाएको, पुरै पत्ती पत्ती मात्र के, दुध त छँदै छैन यार।
हो
ए बरै एक पारा खाँदा मैले 2,000 गरेँ, नेपाली 2,000 भनेको नेपाली 40 रुपियाँ होइन, नेपाली 64 रुपियाँ पऱ्यो यार। लास्टै महँगो चिया पनि छ। हामी चाहिँ यो एउटा चप्पल अनि त्यसपछि दुईवटा टिसर्ट किनेर आइसक्यौँ। यसलाई चाहिँ पऱ्यो तपाईँको कति पऱ्यो, 15, त्यसपछि 20, 35,000को सामान। 35,000 यहाँ नेपालमा हुन्थ्यो त, यहाँ हुन्थ्यो त 35,000को बाफे है। यहाँ 35,000 भनेको त यति केही पनि होइन यार। सर हामी चाहिँ हिँड्दैछौँ। यो मेडागास्करमा देख्नु न यस्तो यस्तो बस्छ क्या बच्चाहरू बेच्नलाई है। बिचरा के भन्छ गरी खानै पऱ्यो। अब आमाबाले छोडेका हुन्छन् कोही कोही, अब एकदम दुःखी गरिब हुन्छन्, सबै त्यस्तै हो यार। यहाँ त
तिमी
बिना के भन्छ अरे गन्तव्यको यात्री हो क्या हामी भनेको, थाहा छैन सर।
हिँडेको के को लागि हिँडेको, के खाएर हिँडेको, कहाँ जाने हो थाहा छ।
हजुर के काम ए हेर्नु नि यहाँ के भन्छ यत्रो बच्चाले पनि यो पुरै सामानहरू बेचेर बस्छ। यहाँ त लास्टै गरिब देश हेर्नु, बच्चाले टक्क गाडी, बच्चाहरूको लागि गाडी क्या यिनीहरू। उता बस्ने यो के भन्छ पृथ्वीनारायण शाहको पालाको यो के तोप। आउनु नि फोटो खिचौँ यहाँ, फोटो खिच्ने यहाँ, फोटो खिच्ने। हेर्नु यहाँ कहाँ ढङ्ग छ, उही ढङ्ग त लास्टै ढङ्ग। आउनु के त्यति बस्ने तपाईँ, हिँड्दा हिँड्दा पनि थाक्यो। सो के भन्छ र मलाई चाहिँ भन्नुभएको थियो कि कतिजना साथीहरूले ल कसरी आउनुपर्छ प्रोसेसिङ भिडियो पनि बनाउनु भनेर। म त्यसको लागि यताउता हेर्दैछु होइन, बनाउने मतलब सोचिरहेको छु। किन भन्दा मसँग त्यति टाइम हुँदैन नि त बनाउनको लागि। अब के भन्छ र हजुरहरूलाई धेरै गलत इन्फर्मेसन दिएर पनि भएन होइन, सही कुराहरू भन्नु पऱ्यो। त्यसका लागि म तयारी गर्दैछु, छिट्टै नै यो भिडियो पनि म लिएर आउनेछु होइन। हेर्दै गर्नु होला अनि माया गर्नु होला। नयाँ साथीले मेरो च्यानललाई सब्सक्राइब गर्छ नबिर्सनु होला। हाम्रो सर चाहिँ त्यहाँ बस्नुभयो। सर कस्तो लागिरह हजुर? चढ्ने हो हामी चढ्ने हो। देख्नु नानु के छ? अब ओ चफादी मागेको भए त म आफै दिइहाल्थेँ नि यार तिमीलाई होइन? अब त तिम्रो नाम के हो भन त? What's your name? थाहा छैन? ए हे हो नानु कति शर्माको। तिम्रो नाम के हो भन त? थाहा छैन? थाहा छैन। कति कक्षामा पढ्छौ? कति कक्षामा पढ्छौ भन त? त्यो पनि थाहा छैन। त्यो पनि थाहा छैन। तिमी दुईजना मात्र आएको हो? त्यो पनि थाहा छैन। जना आएको के गर्न आएको थाहा छैन तिमीलाई? तिमीलाई थाहा छैन? गाडी चढ्ने हो? ऊ त्यस्तो गाडी चढ्ने तिमी पनि हो? अरे तिम्रो दिदीहरू छन् कि छैनन्? तिम्रो दिदीहरू छन् कि छैनन्? छन्। त्यसो भने मलाई के भन्छ मलाई म भेनासँग भेट भएको थिएँ, ल भेट हुन जाने गरेर भनिदेऊ है घर गएपछि है, हुन्छ? म तिम्रो भेना हो नि, थाहा छ कि छैन? थाहा छैन। पहिलोचोटि भेट भएको तिमीलाई कहाँ थाहा हुन्छ र न? ल जाऊ खेल ल, टाटा बाई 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 बाई। ल ठिक छ। क्या दामी। ठ्याक्कै मैले चाहिँ के भन्छ अरे अहिले चाहिँ नयाँ टिसर्ट किनेर लगाइसकेँ मैले यो मेडागास्करको होइन। नयाँ टिसर्ट लगाउँदा क्या गजब रमाइलो हुने क्या। यहाँ गाई देख्न सक्नुहुन्छ, गाई है क्या राम्रो गाई। बिचरा के भन्छ अरे हाम्रोतिर चाहिँ गाई पनि के भन्छ लक्ष्मी हो भनेर पुरै के भन्छ अरे गाईलाई चाहिँ पाल्छन् क्या। अब यहाँ चाहिँ यसरी के भन्छ अरे खुल्ला छोडिराखेको थियो यार, लास्टै गाह्रो छ नि यार। म कहाँबाट हिँडिरहेको छु, यस्तो जङ्गलबाट हिँडिरहेको छु, छ्या लास्टै जङ्गलबाट हिँडिरहेको छु। मलाई चाहिँ के भन्छ अरे यो बाटोबाट हिँड्न चाहिँ अलिकति डर लाग्छ नि त। अब यतातिर चाहिँ मोबाइलहरू यस्तो छिनिन्छ, अनि यतातिर खेल्ने ठाउँ रहेछ, यतातिर खेल्ने ठाउँ छ, उतातिर के बनाउँदैछ होइन। मलाई चाहिँ यतातिर आउँदा क्या रमाइलो लाग्छ क्या।
यता समुद्रतिर आइसक्यो होइन। मलाई चाहिँ यो समुद्रमा आएर बस्ने यति मजा लाग्छ कि अहिले चाहिँ म यहाँ टक्क लगाएर डुङ्गामा बसिरहेको छु मजाले होइन। यो डुङ्गामा बस्ने यति मजा लाग्छ। यो त सबै हेर्नु क्या धेरै डुङ्गा देख्न सक्नुहुन्छ, भप्पै क्या धेरै छ है। एउटा दुईवटा तिनवटा चार पाँच छ। अस्ति आउँदा त्यस्तो थिएन यार, लास्टै थियो यार डुङ्गा। अहिले त लास्टै छ यार, अस्ति आउँदा थिएन नि यस्तो डुङ्गाहरू त यार। तर के त यता आएर मस्त बस्नु चाहिँ गजब रमाइलो हुने क्या। अहिले यतातिर के के बनाइरहेको देख्न सक्नुहुन्छ। अनि उतातिर पनि क्या मान्छे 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 छन्, क्या रमाइलो छ जे होस् यार। यतातिर आएर बस्नलाई चाहिँ मजा आउँछ यार, लास्टै मजा आउँछ यता आएर बस्नलाई चाहिँ। मलाई चाहिँ बस्दा बस्दा झ्याउ लाग्यो कि हेर्नु क्या बालुवा बालुवा छ क्या यहाँ, पुरै बालुवा छ यार। यो के भन्छ अरे हाम्रो घरतिर लगाएर बेच्न पाए त क्या पैसा पर्थ्यो यार। छ्या के के सोचेको होला यार मैले पनि यार, छे। तर लास्टै महँगो छ नि हाम्रो घरतिर त यार, क्या महँगो छ यार बालुवालाई। अब अझ यो बर्खाको टाइममा पनि यति महँगो हुन्छ बालुवा, लगभग हजार कति 8,000 9,000 ट्र्याक्टर बालुवा, त्यो पनि चुली भरेर पाए त हुने नि, त्यहाँदेखि पुरै आधी आधी के लास्टै महँगो छ नि हाम्रोतिर बालुवाहरू। के भन्छ अरे यो अब बर्खामा त कस्तो हुन्छ भन्दाखेरि अब सबै यो खोलोहरू बढेको हुन्छ नि त, अनि त्यसपछि खोलोबाट निकाल्न गाह्रो हुन्छ, अनि त्यसपछि बाढी आउने यताउता गर्ने अनि निकाल्न दुःख हुने, सो त्यही भएर पनि महँगो हुन्छ नि त हाम्रोतिर त। अब हाम्रोतिर त पाहाडको बाटो त्यसमाथि होइन, त्यसमाथि अब पाहाडको बाटोमा डिजल पेट्रोलहरू महँगो हुन्छ होइन। सो उही म त फेरि पनि के भन्छ अरे यही ढुङ्गामा आइसकेँ होइन। यो ढुङ्गामा आएर बस्दाखेरि यति मजा लाग्ने के, देख्न सक्नुहुन्छ यतातिर क्या मान्छेहरू छन्। यतातिर चाहिँ यो माछा हो के समातेर रहेछ अहिले चाहिँ, लास्टै रमाइलो छ यार यतातिर चाहिँ। देख्नु नि क्या उस छ है भप्पै, यतातिर क्या रमाइलो छ यार, सर हेर्नु न क्या रमाइलो। योभन्दा उतापट्टि त खै के हो के हो जस्तो होला यार, पुरै पानी पानी होला सायद यार। यो आकाशले पनि क्या सर्रको ठ्याक्क छोए जस्तो कि त्यहाँतिर है, पानी क्या आउँदैछ है। सो गाइज अब चाहिँ यतातिर अँध्यारो अँध्यारो हुन थाल्यो होइन। मलाई यतातिर एक्लै बस्न अलिक डर डर लाग्न थाल्यो क्या, किन भन्दाखेरि यतातिर कालेर लास्टै बेकार हुन्छ क्या, मोबाइल त लास्टै चोरेर लगिदिन्छ क्या। सो अब भ्लग बनाउँदा बनाउँदै म यहाँसम्म आइपुगेँ। सो यो भ्लग कतिजनालाई मन पऱ्यो, मन पर्ने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी जो जो हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजको भ्लगबाट अनि अर्को भ्लग नआउँदासम्मको लागि टाटा बाई बाई।